उदय रामानुजाय नमो अस्मद्गुरुभ्यो नमः। श्रीशैलेशादि प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्वदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः पुरुषो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषणं शयनेशं श्रियन्दिरासचरौ नारायणं संश्रये। मौद्गल्याब्धिकुलोद्भूतं रामानुजपदानुगं श्रीकृष्णस्वामिनाधारं मनो मम विगाह्यतु। श्रीरङ्गसिंहकृदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्य जातं श्रीगौतमावेदवाञ्छितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकिकोकिलम्। वाल्मीकिगिरिसम्भूता रामसागरगामिनी पुनातु भुवना पुण्या रामायण महानदी। आपदामभर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। उदय रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवान् सकल्पतरु स्वाभाविका नभजिकातिशय ज्ञानबलेश्वरीका महान सागर वंशका श्री सीतारामचन्द्र भगवानको दिव्य चरित्र दीर्घ शरणागति नामले सम्पूर्ण आचार्यहरूले मर्यादापूर्वक पालना गरिबक्से। यो सिद्धान्त श्रीमद् वाल्मीकि रामायण इतिहासमा अग्रगण्य। भारतवर्षमा दुईटा इतिहास, एक श्रीमद् वाल्मीकि रामायण पहिलो स्थानमा, दोस्रो श्रीमद् महाभारतम दोस्रो स्थानमा। यो अग्रगण्य स्थानमा भएको श्रीमद् वाल्मीकि रामायणको हामी केही अंशहरू श्रवण गर्दैछौँ। प्रसङ्गमा दशरथ महाराजसँग विश्वामित्र ऋषिले भगवानलाई लक्ष्मणलाई लिएर सवारी हुँदैछ ताटका वनमा, बिहारको आरा जिल्लामा, अहिलेको उत्तर प्रदेश अयोध्याबाट बिहारमा पर्ने आरा जिल्लामा जहाँ ताटका वन अहिले पनि छ, त्यहाँ भगवान सवारी हुँदैछ बाटोमा। एक रात्रि बसिबक्स्यो, भोलिपल्ट आफूलाई पनि बिर्सिनु भयो। कौशल्या सुप्रजा राम भन्नुहुन्छ, साराले गाउने मन्त्र हो यो। हुन त रामायणको श्लोक हो, 23औं सर्गको दोस्रो श्लोक हो यो। यस्ता भाग्यमानी सन्तानलाई जन्माउने आमा कस्ती हो नि, कार्य देखेर कारणलाई लिन्छ क्या शास्त्रले। यत्रो विश्व कार्य हो नि त भगवानको, यस्तो विश्वलाई त जान्न सक्दैन जसले भने त्यो विश्व बनाउनेवाला कसलाई कसलाई जान्दछ होइन। भगवान कारण भएको हुन्छ नि विश्वको। हावा कसरी बन्यो होला, पानी कसरी बन्यो होला, प्रकृतिले आफै बन्दैन, प्रकृति जड हो, जडले बनाउँछ र जडले बनाउँदैन। यसको लागि पनि एउटा चेतन, महाचेतन, परमचेतनको आवश्यकता पर्छ। त्यो ईश्वर हो वेदको अनुसार। उठिबक्सस् भनेर उठाउनु भयो। दिनभरि हिँड्दाखेरि सरयू नदी गङ्गामा गएर मिल्नुहुन्छ। त्यहाँ एउटा आश्रम रहेछ, सुनसान आश्रम। भगवान्ले सोधिबक्सिन्छ, गुरुदेव ऋषिवर्य, यो आश्रममा कोही पनि नभएको कारण के? उहाँले बताइबक्सिन्छ, पहिले धेरै आनन्दपूर्वक यहाँ देवताहरू वास गर्थे, यक्ष गन्धर्व किन्नरहरू आएर वास गर्थे। शिवजीले ती कामदेवको शरीरलाई जलाइदिएको हुनाले त्यो दिनदेखि यहाँ कोही पनि बस्दैन। राम राति यहीँ बसौँ आश्रममा, राति त्यहीँ बसिबक्छ भगवान् कामदेवलाई जलाएको ठाउँमा। भोलिपल्ट बिहान भयो, सन्ध्यावन्दन पूजापाठ गरेर फेरि अगाडि बढिबक्छ। गङ्गाजीको नजिकै कसरी पार जाने, कसै अब कताबाट तर्ने त, अब यो शरीर त बरु सानी नै थिएन अरे त्यस बेलामा, तर गङ्गा त फेरि ठुलो नदी हुनुहुन्छ, कसरी तर्ने? पवित्र सरित त्रिपथगा भन्नुहुन्छ गङ्गाजीलाई। जाह्नवी त्रिपथगा गङ्गा श्रीजलले युक्त भएकी। श्रीजल, श्रीजल भनेको जलको उपमा नदिने रे गङ्गाको जलमा। पवित्र गङ्गाको जल हो भन्दा होइन रे, पवित्र जल चाहिँ यमुना नदीको, गङ्गाको त अमृत हो। गङ्गाकोलाई जलको रूपमा धर्मशास्त्रले हेर्दैन। नदीको तीरमा पुगिसकेपछि नौकालाई बोलाउनु भयो। महात्माहरूले नौकाको व्यवस्था गरे। ते च सर्वे महात्मान मुनय संसित व्रताः उपस्थाप्य शुभां नावं विश्वामित्रम् अथाब्रुवन्। नावलाई ल्याएर ऋषि महर्षिहरूले महाराज गुरुदेव नौकामा प्रवेश गरिबक्छ। नौकामा भगवान चढिबक्छ। समय बित्दैछ, सन्ध्या हुन आँट्यो, भगवान पनि कटिबक्छ। सबैजना ऋषि पनि त्यहाँ, लक्ष्मणजी पनि सोधिबक्सन्छ। यो शरीरको उत्पत्तिको विषयमा भनिबक्सन्छ। मानस सरोवरबाट उत्पत्ति भएको हुनाले यिनी गङ्गामा जब टुङ्गिन्छन् सरयू, यिनको नाम सरयू रहेको अरे, सरबाट उत्पत्ति भएको हुनाले सरयू यस्तो भनिन्छ। कैलाश पर्वतमा मानस सरोवर छ, सरोवरबाट उत्पत्ति भएको हुनाले सरबाट उत्पत्ति भने यिनको नाम सरयू रहेको। तस्मात् शुश्राव सरसा सायोध्यायम उपगुहते सरः प्रवृत्ता सरयूः पुण्या ब्रह्म सरश्च्युता, ब्रह्म सरबाट उत्पत्ति हुनुभएको। सरयुको ठुलो महत्त्व छ। तर हाम्रो नेपालमा कर्णाली भन्छ नि, प्राय कर्णालीमा प्राय कसैले स्नानहरू गर्दैन। जब भारतवर्ष प्रभाव हुन्छ नि, त्यही नदीलाई घाघरा भन्छन्। जब फैजाबाद कट्ने बित्तिकै त्यो नदीको नाम हुन्छ सरयू, एउटै नदी। यी सरयुमा नै कर्णालीमै अरू अरू नदी पनि मिसिनुहुन्छ, ठुलो हुनुहुन्छ। यसो भनेको पारिपट्टि पुगेको अलिकति हिँड्ने बित्तिकै सन्ध्या भयो, बसिबक्सन्छ। एउटा कुनै आश्रममा बसिबक्सन्छ। भगवान्ले सोधिबक्सन्छ, यति राम्रो ठाउँ छ तर व्यक्तिहरू कोही पनि छैन, देवताले बनाएको हो कि जस्तो ठाउँ छ यो पवित्र, यसको विषयमा भनिबक्सोस् भन्नुहुन्छ। चराहरू सिंह व्याघ्रहरू पनि कराउँछन् अरे वरिपरि, हिंसक जन्तुहरू पनि, अन्य प्रकारका बेलका निमका कदमका बोटहरू छन् वरिपरि, साना साना बद्रीका बोट पनि छ, बद्री भनेको फल बयरको बोटहरू पनि छन्। तर अति बाक्लो बन्छ, दारुणम भनौँ डरलाग्दो बन्छ अरे। भगवान्ले सोधिबक्सन्छ, काकुत्स्थ हे राम, म उत्तर दिन्छु, यो दारुण वन यसलाई मलद र करुष नाम गरेका राजाहरूले शासन गरेको हुनाले यसलाई मलद र करुष भन्छ, दुईटै नाम छ यस्तो भन्नुहुन्छ। पहिले उहिलेको कुरामा जब इन्द्रले वृत्रासुरको वध गरे नि, त्वष्टा प्रजापतिका छोरा वृत्रासुर, त्वष्टा प्रजापतिका छोरालाई आफ्नो भान्जा बनाएर इन्द्रले पुरोहित बनाएका थिए। पुरोहित बनाएपछि पछि मारे, तथा हिजो जस्तो पनि आएको थियो। त्यसले भान्जालाई पुरोहित बनाउनु हुँदैन भन्छन्। ए मेरा छोरालाई फकाई फुलाई लगेर पुरोहित बनायो इन्द्रले, आखिरमा मारो, अब इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर यज्ञ गरेर इन्द्रलाई मार्ने छोरो जन्माउनु। तर काम्य कर्ममा थोरै त्रुटि भयो भने पनि त्यो ठुलो त्यसले आघात पुर्याउँछ। काम्य कर्म भन्छ यसलाई। वैदिक कर्ममा पनि काम्य कर्म हुन्छ, कामनाले गरेको कर्मलाई काम्य कर्म भनिन्छ। कोही नित्य हुन्छ, कोही नैमित्तिक कर्म हुन्छ। नित्य कर्मले केही फल दिँदैन, नैमित्तिक कर्म गर्नुपर्छ। नैमित्तिक फल कर्मले पनि फल दिँदैन। काम्य कर्मले फल दिने, तर काम्य कर्ममा अलिकति त्रुटि भयो भने अनेक प्रकारका बाधाहरू आइलाग्छन्। के भएछ त भन्दा इन्द्रलाई मार्ने छोरो जन्मोस् भनेको त इन्द्रले मार्ने छोरो जन्मोस् भनेर पो भएछ। भगवत इच्छा। थोरै वेदको मन्त्रमा ह्रस्व दीर्घ उदात्त अनुदात्त जुन हो नि त्यो तलमाथि भयो भने उदात्तलाई उदात्त रूपले बोल्नुपर्छ, स्वरितलाई स्वरित रूपले बोल्नुपर्छ, अनुदात्तलाई अनुदात्तले बोल्नुपर्छ, यसलाई स्वर भन्छन्। वेदको मन्त्रमा यस्तो प्रयोग हुन्छ क्या। तर उनले के गरेछ भन्दाखेरि अनुदात्त बोल्ने ठाउँमा अनुदात्त बोल, उदात्त बोल्ने ठाउँमा अनुदात्त बोलेछन् क्या। अनुदात्त भनेको तल्लो तल्लो अंशले बोल्नु। कस्तो मन्त्र रहेछ त? इन्द्र शत्रोर्विवर्धस्य स्वाहा भन्नुपर्ने रहेछ। के भन्नुपर्ने रहेछ? इन्द्र शत्रोर्विवर्धस्य स्वाहा भन्नुमा के भएछ त भन्दा इन्द्र शत्रोर्विवर्धस्य स्वाहा भएछ। हेर्नु, थोरै मात्रा गल्ती भयो नि। इन्द्रलाई मार्ने छोरो जन्मोस् भनेकोमा इन्द्रले मारिने छोरो जन्मोस् भन्ने अर्थ भएछ। छोरो त जन्मे, आकाश ढाके अरे, वृत्र भनेको ढाकिनु अर्थ हुन्छ। भभूतिहरू नाम वृत्रासुर हुन्छ भने युद्ध भयो, इन्द्रले वज्र हानेर समाप्त गर्नुहुन्छ। इन्द्रलाई नै एकपल्ट त निल दिन्छ वृत्रासुरले। तल्लो ओठ जमिनमा, माथिल्लो ओठ त आकाशमा बनाएर हात्तीसहितै त्यत्रो ठुलो चारवटा सुर भएको सेतो हात्ती वृत्रासुरले स्वात्त खाइदिन्छन्। तर अष्टाक्षर महामन्त्रको अनुसन्धान गरेको हुनाले इन्द्र र हात्तीको पनि मृत्यु भएन। पेट चिरेर निस्किनुहुन्छ, वृत्रासुरको वध हुन्छ। त्यसको बेलामा उनी ब्राह्मणको पुत्र भएको हुनाले उनलाई एउटा दोष आइरहेको क्या, फोहोर लागेको रे इन्द्रको शरीरमा। यो ब्रह्महत्या कहाँ फाल्नु कहाँ फाल्नु भन्दा हो यही ठाउँमा झारेको हुनाले यो ठाउँलाई मलदेश करुष देश भनिन्छ। त्यो अहिले बिहारमा पर्छ। यह भूम्या मलम दत्त्वा देवा कारुष्यमेव च शरीर महेन्द्रस्य ततो हर्षं प्रवेदिरे। फोहोर निकालेर रे ब्रह्महत्याको जुन एउटा मल हो त्यो मललाई निकालेर कहाँ फाल्ने त भन्दा पृथ्वीमा फालिदिने। त्यो संयोग कहाँ छ त? गङ्गाजी उताबाट आएकी छिन् पश्चिमबाट, उत्तरबाट बगेकी सरयुको सङ्गम छ त्यहाँ अहिले पनि। त्यसलाई मलद र करुष देश भन्छन्। यहाँबाट अगाडि ताटका सुरु हुन्छ, ताटका देश सुरु हुन्छ भन्ने। मलदाश्च करुषाश्च मुदिता धनधान्यतः कस्यचित् तथ कालस्य यक्षिणी कामरूपिणी। यहाँ आएर एउटा यक्षिणी, जसको नाम ताटका हो, त्यो सुन्दर नाम गरेका यक्षकी पत्नी हो त्यो ताटका। श्राप परेर यक्षहरूले मनुष्यहरूलाई केही गर्दैनन्, उनीहरू हिंस्रक हुँदैनन्। तर यो राक्षसी भई दुईटा छोरा छन्, सुबाहु र मारिच। सावधान हुनु भनेको भगवान, दुष्ट चरित्र भएको छ। अब यहाँबाट हामी ताटका वनमा प्रवेश गर्दैछौँ, पारिपट्टि गएर भगवान्ले भनेको छ। धेरै छैन, अर्ध योजन भनेको 2 कोस मात्रै छ। भगवान अगाडि बढिबक्सिन्छ। अल्पवीर्या यक्षा यदा यक्षी श्रूयते मुनिपुङ्गव कथम नागसहस्रस्य धार्यत्य बलाबलम। भगवान्ले भन्नुहुन्छ यक्ष यक्षीहरू त त्यति शक्तिशाली हुँदैनन् भगवान, के भएर यो त बलोत्कट भएकी महान बलशाली कसरी भई त त्यो भनिन्छ। उहिलेको कुरा एउटा यक्ष थिए, महायक्ष, उनको नाम सुकेतु थियो। विश्वामित्रले कथा भनिबक्सिन्छ। त्यो कथा किन ल्याएको त भन्दा ताटका यो रूपमा जन्मेकी हो भनेर। यक्षहरूले मनुष्यलाई मार्दैनन् र हिंस्रक हुँदैनन्। सन्तान थिएनन्, सन्तान नगर्नको लागि पितामहलाई प्रार्थना गर्नु, तपस्या गर्नु।
ब्रह्माले सोध्नुभयो के चाहियो बाबु भन्दा, ब्रह्माजी सन्तान छैनन्, एउटा सन्तान दिइबक्सोस् भनेर। ल धेरै ज्ञानी ताटका नाम गरेकी कन्या रत्न म तिमीलाई दिन्छु भनेर ताटका नाम गरेकी कन्या दिनुभएछ। अनि बल पनि दिनुभएछ, हजारवटा हात्तीको यिनलाई बल प्राप्ति होस् भने एक छोरा पनि। न तु एवं पुत्रम यक्षाय ददौ चासो मायसा, पुत्र दिनुभएन छोरी दिनुभयो। बढी नुनी रूप यौवनशाली थिइन्, राम्री थिइन् ताटका। पहिले जम्ब नाम गरेका पुत्र थिए, जम्ब नाम गरेका दैत्यको छोरा सुन्द नाम गरेकालाई उनको विवाह गरिदियो। दुईटा छोरा पनि जन्मे। सुन्द दैत्य भएको नाताले अगस्ती सुन्देतु निहते राम अगस्त्यम ऋषिसत्तम ताटका सह पुत्र प्रदर्शयितुमिच्छति। अगस्त्यलाई मार्नको लागि सुन्द गएका थिए। अगस्त्य ऋषिलाई श्राप दिनुभयो। यो पनि गएछ ताटका पनि यक्षी भएर यक्ष भएर हामीलाई अपग्रहण गर्दै ऋषि महर्षिलाई जाति र स्वभाव राक्षसत्व तेरो गुण आओस् भनेर अगस्त्य ऋषिले श्राप दिएको हुनाले यो ताटका राक्षसी भई। हे राम सावधान हुनु अब भन्नुहुन्छ। आचार्यले निर्देश गरिबक्सिँदैछ। ताटका भनेको को हो भन्दाखेरि ताटका भनेको अविद्या हो क्या वेदान्त अर्थमा। ताटकाबाट सावधान हुनको लागि भगवान रामलाई सङ्केत गर्दै हो। आचार्यले नै जीवात्मालाई अविद्याबाट बचाउनको लागि निर्देशन गरिबक्छ। यो अविद्या हो, यो दोष हो, यो प्रकृति हो, यसले बुद्धि भ्रष्ट गराउँछ, सावधान हुनु आचार्य कृत्य हो, यसलाई आचार्य कृत्य भनिन्छ। भगवान विवक्षिन्छ माताजीको पुरस्कार पनि छ, तर आचार्यको सिफारिस त्यहाँ छैन भने केही काम गर्दैन। त्यस कारण आचार्यको महत्त्व देखाउनको लागि वाल्मीकि महर्षि पहिले वाल्मीकि महर्षिको लेखमा भनौँ न, यो काव्यमा विश्वामित्र ऋषिको महान ठुलो भूमिका छ। भगवानलाई लक्ष्मी सम्बन्ध गराउनको निमित्त फेरि जनकपुरबाट फर्केपछि विश्वामित्रको कहीँ कथै आउँदैन। वाल्मीकि महर्षि लेखिबक्छन्, कता गइबक्छो, कहाँ गइबक्छो, अँ त्यो उल्लेखै छैन। पछि राज्यभिषेकमा पनि सवारी भएन, कहाँ जानुभयो बाबा तपस्या गर्नलाई। त्यस्तो आचार्य जसलाई ज्ञान छ भगवान साक्षात् श्री बन्नाड होइबक्छन्छ भनेर कथा सुनेर भगवानले अभिवादन गरिबक्सिन्छ गुरुदेवलाई। गाईको, ब्राह्मणको, जनताको हित हुन्छ भने ताटकाले आक्रमण गर्यो भने मार्नलाई नडराउनु है, ताटकालाई समाप्त गर्नु, यज्ञमा विध्वंस हुन्छ। स्त्री जातिलाई पनि मार्नुपर्छ अरे, जुन स्त्री जातिले सारा जनताहरूलाई दुःख दिन्छ भने त्यस्तो स्त्री जाति हत्या गरेको हत्या दोष लाग्दैन। राजन, तपाईँ त राजकुमार हुनुहुन्छ, तपाईँको चक्रवर्ती राजाको यो क्षेत्र हो, यो भारतवर्ष, तपाईँको अधिकार छ, हामीले पो मार्नुहुन्छ, हामी त अहिंसावादी भयौँ, हामी ब्रह्मर्षि भएको नाताले हामीले ती दुष्टै भए पनि तिनीहरूलाई सजाय दिनै मिल्दैन भनेपछि पिताको आज्ञाद्वारा म गुरुको यज्ञ रक्षा गर्न आएको छु। आज्ञा पिताजीको पनि छ भनी मनमा नै भनिबक्सिन्छ। सोहम पितुर्वच श्रुत्वा शासनात् ब्रह्मवादिनः करिष्यामि न सन्देह। म अलिकति पनि सन्देह नगरिकन हजुरको कार्यलाई म अवश्य गर्नेछु। के त ताटकावधम उत्तमम, अति उत्तम कार्य अरे ताटकाको वध गर्नु, जसबाट गाईको हानि हुन्छ, जसलाई गाईलाई हानि गर्छ, जसले ब्राह्मणलाई हानि गर्छ, यज्ञलाई हानि गर्छ, वेदलाई हानि गर्छ भने त्यस्ता व्यक्तिलाई नष्ट गर्दा कुनै प्रकारको दोष छैन। गोब्राह्मण हितार्थाय देशस्य च हिताय च तव चैव प्रमेयस्य वचनं कर्तुमुद्यतः। भनेको कुरा रामले अवश्य मान्दछ भनेर भगवान्ले हात जोडिरहेको छ। मर्यादा पुरुषोत्तम कति नम्र क्या गुरुहरूको अगाडि देखाइबक्सन्छ, आचार्यहरूको अगाडि गुरुहरूको अगाडि कस्तो भएर बस्नुपर्छ भन्ने कुरा देखाइ। त्यही कुरा त हामीले सुन्यौँ नि होइन, अर्थपञ्चकमा त्यही त भनिन्छ, आचार्य सन्निधिउ स्वच्छ नीचत्व मनुसन्त्यतीत भने गुरुहरूको अगाडि आफू केही नजाने जस्तो म सानो हुँ भनेर अनुसन्धान गर्नु। त्यतिकैमा शब्द आयो रे एकातिरबाट, दक्षिणतिरबाट आयो रे शब्द, तुफान आयो जस्तो, हावा हुन्डरी आयो जस्तो सब डराउनु भयो ऋषि महर्षिहरू। गुरुदेव ताटका आयो होली भन्नु। भगवान्ले पनि धनुलाई तानेर टङ्कार गरिबस्छ, थर्र त्यो जङ्गलै काँप्यो यस्तो भयो। भगवान् यसो हेरेको त ताटका आफ्नै माथि आइपुग्यो। मलाई मार्नलाई धनुष बाण बोकेर यो क्षत्रियलाई लिएर आएका ऋषिले भनेर ताटका त क्रुद्ध भएछ। तेन शब्देन वित्रस्ताः ताटका वनवासिन, सबै डराए ताटकाको त्यो विशाल गर्जनाले गर्दा सम्मोहित भए, कहाँ भाग्नु कता जाउँ भनेर अभ्यद्रवत क्रुद्ध अरे, कता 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 ऋषि महर्षिहरू डरले बिचराहरू भाग्नुभयो। शब्दले गर्दाखेरि भाग्नु। यसो हेर्नुहुन्छ भगवान्ले कस्तो रहेछ यो भनेको त विकृत आनन्द, डरलाग्दो मुख रहेछ, अति क्रुद्ध, हेर्दाखेरि अत्यन्त रिसाएको, रातो रातो आँखा पारे, कपाल ठुलो फिजाएको। यसो हेर्दाखेरि त अति वृद्ध जस्तो अरे, धेरै बुढी जस्तो देख्यो ताटका। ताम दृष्ट्वा राघव क्रुद्धाम, क्रुद्ध भएको, विकृताम विकृतारणाम, नराम्रो नमिलेको मुख अरे क्या त्यो ताटकाको। एकक्षणी डरलाग्दो शब्दले सबैलाई तर्साई भगवान डराइरहेको छ। अस्त्र शस्त्रको ज्ञान छँदैछ। ऋषिले देखाइबक्नुहुन्छ, भगवान राम हेर्नु एसाम पश्य, ए आई ताटका यसले माया बल प्रयोग गर्छ। माया बल प्रयोग गर्नुभन्दा पहिले नै यसलाई चट्ट नष्ट गरिदिनु। यसलाई आफ्नो स्त्री स्वभाव हो, स्त्री स्वभाव के छ भनेर यसलाई मार्दिनँ भने नमर्नु नभन्नु। विश्वामित्रको आचार्यको आज्ञा भयो। महिला पनि रोकिदिनुहोस् यसको शक्तिलाई भनेर हुम गर्नुभयो। कत्रो शक्ति, हुम गरेपछि विश्वामित्रस्तु ब्रह्मर्षि हुम कारिणा विमर्श्यताम, आएको थियो अरे हुम गरेपछि रोकिदिनु भएछ माथि नै। कति मन्त्र शक्तिमा कस्तो शक्ति छ। वेदमा यस्ता मन्त्रहरू हुन्छन्। स्वस्ति राघवयो पनि भन्नुभएछ। अस्तु जयम, तिम्रो जय होस्, तिमीलाई कल्याण होस्, हे राम हे लक्ष्मण भनिरहेको छ। यता राम लक्ष्मण पनि स्वस्ति भन्नुहुन्छ आचार्य ऋषि ब्रह्मर्षि ऋषि। उसलाई रोकिदिनु, यहाँ भगवान्लाई स्वस्ति होस्, कल्याण होस्, तिमीहरूको जय होस् भनिन्छ। भगवान्लाई पनि रक्षा गर्ने अधिकार केवल ऋषि महर्षिहरूको, गुरुजनहरूको, साधुको, आचार्यको कस्तो महत्त्व छ त्यो बताएको। स्वस्ति राघवयोरस्तु, सारा जनतालाई सारा विश्वलाई रक्षा गर्ने परमात्मालाई आज तिम्रो रक्षा होस् भनिरहेको छ विश्वामित्र ऋषिले। मनुष्य रूपले देखेर हो कि होइन, ज्ञान छ नि त, साक्षात् भगवान हो भन्ने कुरा थाहा छ। अहम वेद्मि महात्मानम रामम सत्य पराक्रम भनेर भन्नुहुन्छ। साक्षात् भगवान राम रूपमा आइरहेको छु भन्ने थाहा छ ऋषिलाई। टाटेका नजिकै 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 आयो, धुलै धुलो बनाइहाल्यो सबै कुरा। सबैलाई आँखा बन्द गर्नुभयो, सब भागाभाग गर्नुभयो कता कता। भगवान्ले भनिबक्सिन्छ, सौमित्री हे लक्ष्मण सावधान बन, यसले माया युद्ध गर्न थाल्यो। कामरूपधरा साधु कृत्वा रूपाणी अनेक छ, अन्तर्ध्यान हुन्छ, कहिले देखिन्छ, कहिले पत्थर वर्षा गर्छ, कहिले नराम्रो चिजहरू वर्षा गरिदिन्छ। विश्वामित्र भन्नुहुन्छ, राम यसलाई खेलाउने होइन, नष्ट गर्ने। यज्ञ विघ्न गरेको छ धेरैपल्ट। बध्यता मार। सन्ध्या हुन आँटो, फेरि सन्ध्या भएपछि यक्ष राक्षसको बल बढ्दछ, मनुष्यको बल घट्छ। बध्यताम तावत एवै सन्ध्या हुन आँट्यो, अब रात्रि हुन आँट्यो। राति भएपछि उनीहरूको बल बढ्छ। रक्षांसी सन्ध्या काले तु दुर्दशाणी भवन्ति, त्यसलाई जित्न सकिँदैन राक्षसहरूलाई। भगवान्ले पनि बाण तानिबक्छ, आफ्नो कानसँग छोडिदिइबक्छ। एकै बाणले त्यो छातीमै लागेछ, माथिबाट झरी पपात ममार। पपात भनेको झरी, ममार भनेको मरी, झरी पनि मरी, माथिबाट झरेपछि समाप्त भयो। सरेणु रसि बिभ्याथ सापपात ममार। तर मर्ने बेलामा ठुलो स्वरले करार मरिछ अरे, चिच्याइ क्या त, आत्तिएर कस्तो भन्नुहुन्छ। प्रजापतिका शिष्यका पुत्रहरूलाई प्रयोग गरिबक्छ भगवान्। तपोबल युक्त भएका भगवान विश्वामित्रलाई सन्ध्यामा प्रार्थना गरेर अब राति यहीँ बसौँ भनेर रातभरि बसिबक्छ। ताडका मरेपछि त्यसका छोराहरू पनि आउँछन् भनेर सबलाई आनन्द भयो। ताटका मरी अब हामीले आनन्द भयो भनेर ऋषि महर्षिहरूले खुसी गर्नु, सबैले प्रशंसा गरे, देवताहरूले पनि प्रशंसा गरे। ताटकालाई हामी मार्न सक्दैनथ्यौँ, हे भगवान् हजुरले यसलाई समाप्त गरिबक्छ। ऋषि महर्षिहरूलाई, देवताहरूलाई, सिद्धलाई यसले सबैलाई बाधा गरेको थियो, यो समाप्त भयो भने सबैले खुसियाली मनाउँथ्यो। भोलिपल्ट बिहान भयो, सन्ध्या वन्दन गर्नुभयो, आचमन गर्नुभयो, गङ्गाको आचमन गर्नुभयो। भगवान्ले भन्नुहुन्छ, अब म तपाईँलाई प्रजापतिका छोरा कृशाश्व नाम गरेका अत्यन्त शक्तिशाली पुत्रका सन्तानहरूको विषयमा हजुरलाई बताउँदैछु। के हुन्छ ती? ती भनेको अस्त्र हुन्, शस्त्र हुन्। आचमन गर्नुभयो, न्यासहरू गर्नुभयो, ताटकालाई मार्यो। राम म खुसी छु, परितुष्टोस्मी, गुरुले भन्नुभयो म खुसी छु। गुरुको आज्ञा मानेपछि आचार्य प्रसन्न हुनुभयो। देवता, असुर, गन्धर्व, सर्प, नाग, अरू अरू शत्रुहरूलाई पनि परास्त गर्ने मसँग एउटा शक्ति छ, सबैलाई हजुरले वश गर्न सक्नुहुन्छ। वशीकृत्य वशीकार गरेर जित्न सक्नुहुन्छ, हजुरलाई कसैले पनि केही गर्न सक्दैन। हो, त्यस्तो कालको अस्त्र शस्त्रको विद्या म हजुरलाई प्रदान गर्दैछु। तानि दिव्यानि भद्रन्ते ददामि अस्त्राणि सर्वश, दिव्य अस्त्रहरू म हजुरलाई दिन्छु। भगवान्ले हात जोड्नु भएको छ, हात थाप्नु भएको छ। गुरुजनको शक्तिद्वारा मन्त्र आह्वान गरेर त्यो जल भगवानको हातमा, लक्ष्मणको हातमा राखिदिनु। सबभन्दा पहिले दण्ड चक्र दिनुभयो। त्यो यमराजले बोक्ने त्यो दण्ड हो नि, त्यो दण्डले प्रहार गरेपछि मनुष्य समाप्त हुन्छ। दण्ड चक्र, धर्म चक्र, काल चक्र, विष्णु चक्र, यस्ता यस्ता चक्रहरू दिनुभयो, अस्त्र शस्त्र। ऐन्द्रास्त्र अरे, ऐन्द्रको अस्त्र हो वज्र, वज्रको शक्ति पनि दिनुभयो। शैवास्त्र दिनुभयो, शूल दिनुभयो, त्रिशूल, ब्रह्मशिर ब्रह्मास्त्र, ऐशिक अस्त्र, अस्त्रको नामै विचित्र विचित्र, एउटा मोदकी एउटा शिखरी रे, दुईटा गदा, त्यो पनि शक्ति क्या। धर्मपास, कालपास, वरुणपास, यी अस्त्र, यी पासहरू पनि बाँध्ने र क्या, शत्रुलाई चट्ट बाँधिदिने, बाँधेर जहाँ लानु पनि सकिने, त्यस्तो खालको पास भनिन्छ त्यसलाई। धर्मपास, कालपास, वरुणपास, तीन प्रकारको पास। वज्र दिनु पऱ्यो दुईटा, शुष्क पनि आर्द्र पनि, एउटा भिजेको एउटा सुकेको अस्त्र, त्यस्तो ऊ हो वज्रहरूको। कहीँ गिलो प्रयोग गर्नुपर्छ भने कहीँ साह्रो प्रयोग गर्नुपर्छ, कस्तो अस्त्रहरू।
आजकल कहाँ छ त्यस्ता छन्? छैन। शिवजीको जुन पैनाक नाम गरेको धनुष हो, त्यसबाट निस्किने जुन अस्त्र, त्यो अस्त्र पनि दिनुभयो, नारायण अस्त्र दिनुभयो। हानिसकेपछि त्यसलाई अमोघ अस्त्र, नारायण अस्त्र, आग्नेय अस्त्र, वायव्य अस्त्र, यो अस्त्रको नाम कहिसक्यो। हयशिर अस्त्र, क्रौञ्च अस्त्र, शक्ति, दुई प्रकारको शक्ति, एउटा कपाल, एउटा मुसल, एउटा कङ्काल, कस्तो अस्त्र। अरू पनि अस्त्र दिनुभयो भन्नुहुन्छ। वधार्थम रक्षसाम यानि ददाम यतानि सर्वसा, राम ग्रहण गर्नुहोस्, चलाउने महास्त्र दिनुभयो, त्यसको नाम नन्दन नाम हो। त्यो बताउनुहुन्छ। प्रस्वापन, प्रशमन, सौम्य, वर्षण, शोषण, सन्ताप, विलाप, मादन, ओ कति हो कति अस्त्रहरू। ल महाराज हजुर स्वीकार गर्नुहोस्। भगवानको शरीरभित्र सबै ती अस्त्र शस्त्र प्रवेश गर्ने बित्तिकै बाहिर आएर हात जोडे, गुरुदेवको कृपाबाट हे राम हजुरको काम हामी भयौँ, अब हजुरले हामीलाई जुन बेलामा बोलाइबक्नुहुन्छ हामी आउँछौँ। किङ्कराह, हामी हजुरका सेवक हौँ। भगवान्ले भन्नुभयो मेरो हृदयमा बस्नुहोस्, म जुन बेला हजुरहरूलाई बोलाउँदछु म त्यस बेलामा प्रयोग गर्छु। यद्यत इच्छसी भद्रम ते, जस जसलाई इच्छा गर्नुहुन्छ बोलाइबक्नुहुन्छ, त सर्वम कर्म भवे, हजुरले जेको लागि बोलाइबक्नुहुन्छ त्यो काम हामी गर्छौँ। यस्ता प्रकारका अस्त्र शस्त्रको ज्ञान दिनुभयो आचार्यले भगवान रामलाई पनि। हे बक्सन्छ आचार्य, यस्तो ठुलो अस्त्र रे जुन अस्त्रमा अरू अस्त्रहरू सबै समाहित छन् अरे क्या। मन्त्रमा त्यति शक्ति छ, सबै मन्त्रबाट प्रयोग गरिने यो अस्त्र शस्त्र। अनेक प्रकारका हात हतियार, बन्दुक आजकल हुन्छ नि आधुनिक, त्यस्तो खालका अस्त्रहरू त्यो दिव्य अस्त्र नदेखिने, प्रयोग गर्ने बेलामा मन्त्रद्वारा बाणमा प्रयोग गर्न सकिने। भगवान्ले पनि भन्नुहुन्छ हात जोडेर, मानसामे भविष्यध्वम, मेरो मनमा सबैजना प्रवेश गर तिमीहरूले सूक्ष्म रूपले, जुन बेलामा आवश्यक पर्छ त्यो बेलामा तिमीहरूलाई बोलाउँदैछु। भगवान्ले त्यसलाई संहार छोड्ने पनि फेरि ग्रहण गर्ने पनि बताएको छ। धेरै छ। त्यतिखेरमा भोलिपल्ट रातभरि बसिबस्यो, भोलिपल्ट उज्यालो भयो, सन्ध्या वन्दन गर्न थाल्नुभयो। विश्वामित्रले भन्नुहुन्छ आज मुहुर्त राम्रो छ, हे राम पहिले हामी आश्रमतिर जाउँ, सिद्धाश्रमतिर जाउँ, हिँडौँ, अब यहाँ नबसौँ। भगवान् फेरि हिँडिबक्छ त्यहाँबाट। अलिक पर गएको कति राम्रो वन रहेछ क्या, जताततै सालका वृक्षहरू छन्, आश्रम राम्रो छ, तर मनुष्यहरू त्यति रहेनछन् क्या। त्यो छक्क पर्नुहुन्छ, भगवान् सोधिबक्नुहुन्छ, गुरुदेव यो आश्रम कति राम्रो आश्रम छ, मनुष्यहरू छैन, कोही ऋषिहरू हुनुहुन्न, कसको आश्रम हो? भगवान्लाई भन्नुहुन्छ राम पहिले आश्रमलाई नमस्कार गर्नु भनेर नमस्कार गर्नु। कसको हो गुरुदेव भन्दाखेरि यहाँ वामन भगवान्ले आएर बलि महाराजसँग भिक्षा मागेर त्यो भिक्षा मागेको वस्तु इन्द्र महाराजले दिएर आफू आनन्दपूर्वक यहाँ आश्रममा यो गङ्गाको किनारामा आएर वामन भगवान्ले तपस्या गरेको हुनाले यो आश्रम वामन आश्रम, यसलाई सिद्धाश्रम पनि भनिन्छ। यो सिद्धाश्रम नजिकै म पनि बसेको छु, यहीँ आएर बसेको छु, म पनि सिद्ध हुनको लागि सिद्धाश्रम भनिन्छ। सिद्ध यत्र महातपा, महान तपस्या गर्नेवाला सिद्धहरू बस्ने ठाउँ अरे त्यो भनिन्छ। देवताहरूलाई सबैलाई जितेर विरोचनका छोरा बलि महाराजलाई पनि जितेर भनौँ, बलि महाराजले यज्ञ यहीँ गर्नुभएको थियो, यही ठाउँमा भगवान् आइबक्सेको ठाउँमा। भगवान् प्रवेश गर्नुमा के चाहियो भन्दा तीन पद पृथ्वी भन्नुभयो, त्यही कथा सुनाइबक्छन् यहाँ।
बलिस्तु यजमानस्य देवा सागरी पुरोगमाः। सबै देवताहरूलाई बलि महाराजले बोलाउनु भएको थियो यही ठाउँमा। सबैले आशीर्वाद दिए, तिमीले गरेको कार्य सिद्ध होस् भनेर आशीर्वाद पनि दिए। अन्तिममा पूर्णाहुति भएको बेलामा भगवान आइपुग्यो। के चाहियो भन्दा तीन पद पृथ्वी चाहियो भन्ने कथा प्रसिद्ध छ। यो ठाउँलाई सिद्धाश्रम भन्छ, त्यो भन्नुहुन्छ सिद्धाश्रम हो। त्यस्ता परमात्मालाई हामी हेरौँ, दर्शन गरौँ सबैले भने सबैले दर्शन गरे। तपोमयं तपोराशिं तपोमूर्तिं तपात्मकं तपसा त्वां सुतप्तेन पश्यामि पुरुषोत्तमम्। त्यस्ता भगवान्लाई हामी हेर्न पाउँ भनेर सबैले देवताले प्रार्थना गरे। म पुत्रत्व रूपमा उत्पन्न हुन्छु भनेर भगवान्ले पनि आशीर्वाद दिइबक्स्यो। त्यस्ता भावना भगवान्ले ठाउँ यो तपस्या गरेको ठाउँ हो। तिनै लोकलाई यहीँ बसेर भगवान्ले तिनै लोकलाई नापिबक्सेको। अदितिलाई म हजुरलाई माता बनाउँछु भनेर भगवान्ले नै आशीर्वाद दिएको हुनाले यसलाई सिद्ध आश्रम पनि भनिन्छ। यो ठाउँ यही हो। जाउँ अब प्रवेश गरौँ सिद्धाश्रममा। सिद्धाश्रममा प्रवेश गर्नु। अब तपाईँ दीक्षा लिनुहोस्। म अबको 6 दिनसम्म म यज्ञ गर्छु, म कसैसँग बोल्दिनँ। तपाईँहरू दुईजनाले हे पुरुष शार्दुला हजुरले रक्षा गर्नु पर्यो। मुहूर्तम अथ विश्रान्तौ राजपुत्रौ अरिन्दमौ, एक मुहूर्त विश्रान्ति गर्नुहोस्। आजदेखि म दीक्षा सुरु गर्दैछु, यज्ञ गर्नलाई दीक्षा सुरु गर्छु। दीक्षा लिनुभयो, यज्ञ सुरु भयो। 6 रात्रिसम्म कसैसँग म बोल्दिनँ, मौन बस्छु म। दीक्षाम गतो हेषः मुनिः मौनित्वं च गमिष्यति। हामी चुप लागेर बस्छौँ, हामी बोल्दैनौँ। हजुरले 6 रात्रिसम्म सुत्न हुँदैन। कुन बेलामा दैत्यहरूले, दानवहरूले, राक्षसहरूले आक्रमण गर्छन् केही थाहा हुन्न। यज्ञ सुरु भयो, स्वाहा स्वाहा मन्त्र चलो, त्यत्तिकैमा मायावीहरू मारिच स्वभाव दुइटै आयो यज्ञ विध्वंस गर्नलाई। ताटकाका छोराहरू भगवान्ले लक्ष्मणले देखिबक्स्यो, दाजु आए यी राक्षसहरू कहाँ जान्छन्? जहाँ यज्ञ थियो यज्ञको माथि आएर अनेक प्रकारका फोहोरहरू झार्ने, नराम्रो नराम्रो चिजहरू। भगवान्ले पनि बाण तानिबक्स्यो, आफ्नो कानसम्म हानिदिइबक्स्यो। बस एकै बाणले सुबाहु माथिबाट झरो। बोलो सीतारामचन्द्र भगवानको। अर्को पनि आयो, मेरो भाइलाई मारिस, म तँलाई समाप्त गर्छु भन्दै मारिस आयो। मारिसलाई भगवान्ले मानुषास्त्र अरे, मानवास्त्र पनि गयो, ठुटो बाण अरे क्या, ऊ छिट्याइदिने बाण हानिबक्स्यो, तानेर सट तानिबक्स्यो, मारिसको छातीमा लाग्यो, तर मरेन र क्या, बेहोस भएछ बाण लाग्यो। सम्पूर्णम योजना शतम अरे, 100 योजन पर गएर दक्षिणतिर गएर सागरको एउटा टापुमा गएर झरेछ, नराम्रो गएर मूर्छा पर्यो। कैयौँ वर्षसम्म त्यो मूर्छा पर्यो अरे। जब बिउजिन्छ नि, बिउजेपछि उसको आँखामा जतापनि राम देख्छ होइन। अब धर्मात्मा भयो नि, चोट नखाइकन जीवात्माले भगवान्लाई चिन्दैन अरे क्या, चोट खानुपर्छ। भगवान्ले ती सुबाहुलाई मारेको जस्तो गरेर मारिदियो हुन्छ नि भगवान्, होइन अरे। जीवात्माले आफ्नो प्रारब्धलाई नि ठेल्न खोज्छ अरे क्या, पन्छाउन खोज्छ अरे। मैले त पन्छाएँ मारिसलाई, मैले त्यो मारिसले गर्दा पछि दुःख भोगेँ भनेर भगवान्ले हामीलाई शिक्षा दीक्षा दिइबक्स्यो। आफ्नो प्रारब्धलाई, आएको प्रारब्ध भोगिहाल्नु, पन्छाउने कोसिस नगर्नु, भोगिहाल्नु पऱ्यो। भगवान्लाई जो दुःख दियो त्यो मारिसले होइन, प्रारब्ध अरे क्या त्यो। यसरी भन्नुहुन्छ। रहस्य कुरा पनि बताउँदै आइबक्सिन्छ वाल्मीकि महर्षि। वृक्षे वृक्षे च पश्यामि, म त वृक्ष वृक्षमा पत्ता पत्तामा राम देख्छु, धनुष बाण बोकेको देख्छु भन्छ। अब त साधु भयो, चोट लागेपछि। त्यसैले आजकल मरिसस भन्छन्, मरिस मारिच टापु अरे, त्यसको नाम मारिच टापु हो। त्यहाँ गएर पछारियो। यज्ञ समाप्त भयो, सबैजना खुसी हुनुभयो, भगवान्को जय जयकार गरे।
यज्ञको पूर्णाहुति भयो, पूर्णाहुतिको आशीर्वाद भगवान रामलाई दिइबक्स्यो। त्यतिकै बेलामा जनकपुरबाट एउटा दूत आएर विश्वामित्रलाई नमस्कार गरेर, ब्रह्मर्षि म मिथिलाबाट आएको हुँ, हजुरलाई मिथिलामा निमन्त्रणा दिनुभएको छ जनक राजाले भनेर जनकपुरतिर भगवान उहाँ त्यो आरा भन्ने ठाउँबाट ताटका वन उहाँबाट भगवान मिथिलातिर प्रस्थान गरिबक्सन्छ। सायङ्काल हुन्छ, सोह्रभद्रको नदीमा विश्रान्ति गरिबक्सन्छ। ल आजलाई यति। भगवान लक्ष्मी प्राप्ति गर्नको लागि अब जनकपुर आइबक्स्यो, हाम्रो मामा घरतिर सवारी भयो। बोलो सीतारामचन्द्र भगवानको। चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम एकैकमक्षरं पुंसा महापातकनाशनम। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पते नमः। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय।